नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा हामी तपाईका लागि जीवनलाई सुलभ, प्रभावकारी र आर्थिक रूपमा बलियो बनाउन सहयोग गर्ने पुस्तकहरूको सारांश प्रस्तुत गर्छौँ। हाम्रो उद्देश्य सरल भाषामा ज्ञान बाँडेर तपाईको आर्थिक र व्यक्तिगत विकासको यात्रामा साथ दिनु हो। आजको भिडियोमा हामी एक उत्कृष्ट पुस्तकको सारांश सुन्न जाँदैछौँ, जसले तपाईलाई जीवनमा आर्थिक स्थायित्व, सोचमा स्पष्टता र लक्ष्यमा केन्द्रित हुन मद्दत गर्नेछ। यदि तपाईलाई यस्ता ज्ञानवर्धक सामग्रीहरू मनपर्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र बेल चिन्ह थिच्नुहोला, जसले गर्दा भिडियो अपलोड हुने बित्तिकै हजुरलाई सोको जानकारी पाउनुहुनेछ। हाम्रो प्रयासलाई माया गरेर सधैँ साथ दिनुहुन्छ भन्ने आश गर्दै सुरु गरौँ आजको सारांश। यस भिडियोमा हामी हर्मन हेस्सेको प्रसिद्ध कृति सिद्धार्थको विस्तृत अध्याय अनुसार सारांश प्रस्तुत गर्दैछौँ। यो पुस्तक एक ब्राह्मण युवक सिद्धार्थको आत्मिक यात्रा, प्रेम, पीडा र आत्मज्ञानको कथा हो। पुस्तकले जीवनका गहिरा अर्थ र व्यक्तिगत अनुभवको महत्त्वलाई उजागर गर्छ। सिद्धार्थको कथा मार्फत हामी जीवनलाई अनुभव गरेर मात्र सच्चा ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने सिक्छौँ। आउनुस्, आज हामी यसै सिद्धार्थ पुस्तकको सारांश अध्याय अनुसार सुनौँ। अध्याय 1, ब्राह्मणको पुत्र। यस अध्यायमा सिद्धार्थ एक ब्राह्मण परिवारमा जन्मेका, ज्ञानको खोजी र आत्मिक सन्तोषको लागि आतुर छन्। उनी वेद, उपनिषद जस्ता धार्मिक ग्रन्थहरू पढ्न सक्षम छन्। उनका पिता र साथी गोविन्दले उनलाई सम्मान गर्छन्, तर सिद्धार्थलाई यस्तो लाग्छ कि पिता वा गुरुले सिकाउने ज्ञानले आत्मज्ञान प्राप्त हुँदैन। उनी भित्री अधुरो भावनालाई लिएर आफ्ना पितालाई घर छोडेर सन्यासी बन्ने अनुमति माग्छन्। अन्ततः उनका पिताले उनलाई अनुमति दिन्छन् र सिद्धार्थ आफ्नो यात्रा सुरु गर्छन्। अध्याय 2, सन्यासीहरूसँग। सिद्धार्थ र गोविन्द सन्यासी श्रमणहरूको समूहमा सामेल हुन्छन्। यहाँ उनीहरू कठोर जीवनशैली अपनाउँछन्, अल्प भोजन, अध्ययन र कठोर अभ्यास। सिद्धार्थले आफ्नो शरीर र इच्छालाई दबाउन सिक्छन्, तर केही समयपछि उनलाई यो अनुभूति हुन्छ कि आत्मज्ञान प्राप्त गर्न श्रमणहरूले मात्र पर्याप्त उपाय सिकाउँदैनन्। अध्याय 3, गौतम बुद्ध। सिद्धार्थ र गोविन्द गौतम बुद्ध गौतमलाई भेट्न जान्छन्। सिद्धार्थले बुद्धको शिक्षामा गहिरो सम्मान देखाउँछन्, तर उनलाई लाग्छ कि बुद्धको शिक्षाले व्यक्तिको व्यक्तिगत अनुभव र मार्गदर्शनलाई प्रतिस्थापन गर्न सक्दैन। उनले बुद्धलाई विदा गर्दै आफूलाई आफ्नो अनुभवबाट आत्मज्ञान प्राप्त गर्नुपर्छ भन्ने निर्णय गर्छन्। गोविन्द भने बुद्धको अनुयायी बन्ने निर्णय गर्छन्। अध्याय 4, जागरण। सिद्धार्थले आफ्नो जागरणको अनुभव गर्दछन्। उनलाई लाग्छ कि उनले आफ्नो पुरानो सोच र विश्वासलाई त्यागेर नयाँ जीवन सुरु गर्नुपर्छ। अब उनी जीवनलाई प्रत्यक्ष रूपमा अनुभव गर्न चाहन्छन्। उनी प्रकृतिलाई ध्यान दिएर आफूलाई पूर्ण रूपमा नयाँ दिशामा लगाउन सुरु गर्छन्। अध्याय 5, कामसूत्र। सिद्धार्थ एक सहरमा पुग्छन् र सुन्दर र आकर्षक महिला कमलासँग भेट्छन्। उनी कमलाको माध्यमबाट प्रेम र भौतिक सुखको ज्ञान प्राप्त गर्न चाहन्छन्। उनी व्यापारिक व्यक्तित्व कमास्वामीसँग काम गर्छन् र धन कमाउँछन्। अध्याय 6, संसारमा हराउने। सिद्धार्थ संसारको विलास र भौतिकतामा हराउन थाल्छन्। उनले व्यापार र प्रेममा सफलता प्राप्त गरे पनि उनी भित्र अशान्ति र असन्तोष महसुस गर्छन्। उनी आफ्नो जीवनबाट विमुख हुँदै जान्छन् र अन्ततः यो संसारलाई पनि उनलाई आत्मज्ञान दिन सक्दैन भन्ने महसुस गर्छन्।
अध्याय 7, निराशा। सिद्धार्थ भौतिक जीवन र इच्छाबाट थाकेर आफ्नो पुरानो जीवनलाई छोड्न खोज्छन्। उनले नदीको किनारामा आत्महत्या गर्ने विचार गर्छन्, तर त्यसबेला उनलाई ओम शब्दको गूढ अनुभव हुन्छ। यसले उनलाई नयाँ जीवनको सुरुवात गर्ने प्रेरणा दिन्छ। अध्याय 8, नदीसँगको मित्रता। सिद्धार्थलाई एउटा साधारण डुङ्गा चालक वसुदेव भेट्छन्। वसुदेवले नदीलाई गुरु मान्ने कुरा सिकाउँछन्। सिद्धार्थले नदीको बहाव, ध्वनि र स्वरूपलाई ध्यान दिएर जीवनका रहस्यहरू बुझ्न सुरु गर्छन्। वासुदेवसँगको मित्रताले उनलाई आत्मज्ञानको नजिक पुर्याउँछ। अध्याय 9, पुत्र। सिद्धार्थलाई थाहा हुन्छ कि उनीसँग कमलाबाट एउटा छोरो छ। उनले आफ्नो छोरालाई माया गर्छन्, तर छोरोले उनलाई स्वीकार्न सक्दैन। छोरो आफ्नै बाटो लाग्न खोज्छ। यसले सिद्धार्थलाई पीडा दिन्छ, तर उनले आफ्नो छोरा स्वतन्त्र हुन दिन्छन्। यो घटनाले उनलाई अहङ्कार त्याग्न मद्दत गर्छ। अध्याय 10, आत्मज्ञान। सिद्धार्थले नदीलाई गहिरो रूपमा बुझ्छन्। नदीले उनलाई समयको परिप्रेक्ष्य, जीवन चक्र र शान्तिको महत्त्व सिकाउँछ। वासुदेवले पनि उनलाई पूर्णत आत्मज्ञान प्राप्त गरेको देखेर विदा गर्छन्। अध्याय 11, गोविन्दसँग पुनर्मिलन। अन्त्यमा सिद्धार्थ र गोविन्दको पुनर्मिलन हुन्छ। गोविन्दले सिद्धार्थलाई आत्मज्ञानको बारेमा सोध्छन्। सिद्धार्थले बताउँछन् कि आत्मज्ञान कुनै शिक्षाबाट होइन, जीवनलाई पूर्ण रूपमा अनुभव गरेर प्राप्त गर्न सकिन्छ। निष्कर्ष। सिद्धार्थ आत्मिक यात्रा, प्रेम, पीडा र अन्ततः आत्मज्ञानको कथा हो। यो पुस्तकले जीवनका विविध पक्षहरू र व्यक्तिगत अनुभवको महत्त्वलाई उजागर गर्दछ। सिद्धार्थको यात्राले पाठकलाई प्रेरित गर्दै जीवनको गहिराईलाई सोच्न बाध्य बनाउँछ। हस् त, धन्यवाद। हामी फेरि अर्को उत्कृष्ट पुस्तक लिएर आउने नै छौँ। त्यतिन्जेल बिदा दिनुहोस्। धन्यवाद।